चालक अनुमति पत्र अब स्मार्ट कार्डकै रूपमा दिनुपर्ने। अब लाइसेन्स दिँदा सरकारले विद्युतीय परिचय पत्रको रूपमा दिनुपर्ने भएको छ। राजपत्रमा सूचना प्रकाशन गरेर अब लाइसेन्स विद्युतीय परिचय पत्रको रूपमा स्मार्ट लाइसेन्स वा क्यूआर कोड सहितको कोड दिनुपर्ने भएको हो। सवारी तथा यातायात व्यवस्था नियमावली दशौं संशोधन गरेर सो व्यवस्था गरिएको हो। सवारी तथा यातायात व्यवस्था ऐन 2049को दफा 179ले दिएको अधिकार प्रयोग गरेर सरकारले नियमावली संशोधन गरेको हो। सवारी तथा यातायात व्यवस्था नियमावली 2054को नियम 20को उपदफा क संशोधन भएको छ। सवारी तथा यातायात व्यवस्था नियमावली 2054को नियम 20को उपदफा क को सट्टा विद्युतीय परिचय पत्रको रूपमा दिनुपर्ने व्यवस्था गरेको हो। नियम 20 बमोजिम दिइने चालक अनुमति पत्र, विद्युतीय परिचय पत्र, इलेक्ट्रोनिक स्मार्ट कार्ड वा क्यूआर कोड सहितको कार्डको रूपमा दिनुपर्ने राजपत्रमा उल्लेख छ। यसअघि चालक अनुमति पत्र, विद्युतीय परिचय पत्र इलेक्ट्रोनिक स्मार्ट कार्डको रूपमा दिनु व्यवस्था थियो, तर चालक अनुमति पत्र, विद्युतीय परिचय पत्र इलेक्ट्रोनिक स्मार्ट कार्डको रूपमा दिने सम्बन्धमा आवश्यक पूर्वाधारको व्यवस्था नहुन्जेलसम्मको लागि नेपाल सरकारले तोके बमोजिमको चालक अनुमति पत्र दिइने व्यवस्था थियो। अब भने स्मार्ट कार्ड वा क्यूआर कोड सहितको कार्ड नै दिनुपर्ने भएको छ।